शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 22 गते मंगलबार। आजको बजार के कस्तो रह्यो, बजारको छोटोमा समराइज गरौँ। आज बजार 14.08 अङ्क अर्थात् 0.51 प्रतिशतले घटेर 2715.91 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 91 करोड बराबरको कारोबार भएको छ। 71वटा कम्पनीको मूल्य बढ्यो, 162वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरूमा जोशी पोजिटिभ सर्किट लाग्यो। यसैगरी बढ्नेमा एमबिजेसी, न्यादी, युएलबिएसएल, केपिसिएल, एसएलबिएसएल, ऊर्जा, केकेएचसी, बिएनएचसी र एसपिसी परेका छन् भने आजको टप लुजरहरू पनि हेरौँ। आज नेगेटिभ सर्किट लाग्नेमा सिओआरबिएल, सिन्धु, जिआरडिबिएल, एसएपिडिबिएल छन् भने यसै गरी घट्नेमा डिएलबिएस, एमकेएचसी, बिइडिसी, आरएचजिसिएल, एएनएलबी र एसएमएचएल परेका छन्। आजको मूल्य परिवर्तन नहुने कम्पनीहरू छन् फरवार्ड, आइसिएफसी, एलएसी, एमबिएल, एमएचएनएल, एमएनबिबिएल, एनएलजी, एसपिएचएल र एसएचएचएल परेका छन्। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुमा अलिकति यसले अप ट्रेन्ड लियो, 2742 एउटा टप बनायो, त्यसपछि एउटा अलिकति ठुलै करेक्सन आयो, 2724सम्म झरेको थियो, त्यसपछि फेरि यसले अर्को हाई बनायो 2743को, त्यसपछि चाहिँ यहाँबाट अब हायर हाई बनाउन सकेन यसले चाहिँ, यहाँबाट करेक्सन आएको, अब बिचमा अलिकति प्रयास गर्दा पनि उठ्न सकेन। करेक्सनका बावजुद अलिकति चाहिँ रिकभर गर्न खोजेको थियो तर त्यो पनि सफल भएन, फेरि घटेरै अलिकति अङ्कको वृद्धि भएर चाहिँ बजार बन्द भएको छ। तर समग्रमा चाहिँ बजार घटेको छ 14.08 अङ्कले। बजारको सेन्टिमेन्ट चाहिँ आज लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भन्दा पनि नेगेटिभतिर ज्यादा थियो भन्ने चाहिँ देखिन्छ। यो अनुमान हामीले हिजो नै गरेका थियौँ, जब हिजोको बजारको सेन्टिमेन्ट, हिजोको क्यान्डलस्टिक प्याटर्न त्यो सबै हेर्दाखेरि चाहिँ आजको बजारमा पनि अझ अलिकति प्रोफिट बुक हुन सक्छ भन्ने कुरा चाहिँ हामी हिजो नै अनुमान गरेका थियौँ। आज सेलिङ प्रेसर पनि आएको छ बजारमा। सब इन्डेक्सहरू हेर्ने हो भने जम्मा दुईवटा इन्डेक्स बढेका छन् आज, हाइड्रो पावर र अदर इन्डेक्स भने अन्य सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्। बढाइमा पनि खासै स्ट्रेन्थ देखिँदैन, घटाइमा चाहिँ सबैभन्दा बढी घट्नेमा अहिले आज चाहिँ डेभलपमेन्ट ब्याङ्क परेको छ 2.60 प्रतिशतले, त्यसपछि फाइनान्स 1.70, होटल 1.79 प्रतिशत, म्यानुफ्याक्चरिङ 1.13 प्रतिशतले भने अन्य इन्डेक्सहरूमा चाहिँ 1 प्रतिशतभन्दा कमको घटाइ देखिन्छ। अब बढाइमा भन्दा घटाइमा स्ट्रेन्थ त देखियो आज, तर एकदम स्ट्रङली स्ट्रेन्थ चाहिँ आज कुनैमा पनि देखिँदैन, बढाइमा पनि देखिँदैन र घटाइमा पनि देखिँदैन। यो चाहिँ अब सामान्य यो वृद्धि पछिको प्रोफिट बुक नै हो भन्ने अनुमान चाहिँ यो फिगरहरूबाट गर्न सकिन्छ। अब फ्लोर सिट पनि हेरिहालौँ, टप 10 ब्रोकर मध्ये आज बाई सेलको अवस्था के छ भनेर। टप 10 ब्रोकरहरू हेर्ने भने आज 6वटा ब्रोकरको बाइङ देखिएको छ। बाई गर्नेमा चाहिँ 45 छ, 34 छ, त्यसपछि गएर 44 छ, अनि गएर 6को छ, त्यसपछि 38 र 62को चाहिँ आज बाई छ भने सेल गर्नेमा चाहिँ आज 58, 42, त्यसपछि गएर 49 र 57 देखिन्छन्। टप 10 ब्रोकरको फ्लोर सिट हेर्दाखेरि चाहिँ 6वटा ब्रोकरको आज बाइङ छ भने 4वटा ब्रोकरको मात्रै सेलिङको अवस्था देखिन्छ। हिजो पनि धेरै ब्रोकरहरूको बाइङको अवस्था थियो भने आज पनि ब्रोकर फ्लोर सिट हेर्दाखेरि सेलिङतिर भन्दा पनि ब्रोकरहरू बाइङतिर नै अलिकति स्ट्रेन्थ छ ब्रोकरहरूको भन्ने चाहिँ देखिन्छ। ब्रोकर भन्दै गर्दाखेरि फेरि ब्रोकरले किनेर आफै राखेको होइन कि त्यो ब्रोकर मार्फत किन्ने लगानीकर्ताहरूको स्ट्रेन्थ चाहिँ सेलिङतिर भन्दा बाइङतिर नै ज्यादा छ भन्ने चाहिँ देखिन्छ। आजको चाहिँ यो सर्ट टर्म ट्रेडरहरूको प्रोफिट बुकिङ हो जस्तो अनुमान चाहिँ गर्न सकिन्छ। हिजोको दिनमा आजको दिनमा यस्तै सिनारियो देखिएको छ। बजारमा चाहिँ अलिकति प्रोफिट बुक चलेको देखिन्छ। अब आजको बजारलाई हामी चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्दाखेरि क्यान्डल वाइज हेर्ने हो भने चाहिँ आज बियरिस क्यान्डल बनेको छ, तलमाथि स्याडो सहितको यो सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। बायरहरूलाई चाहिँ आज अलिकति सेलरहरूले जितेको अवस्था छ। अप ट्रेन्डमा दुईवटा जुन ग्रिन क्यान्डल पछि अथवा ब्रेकआउट पछि एउटा डोजी क्यान्डल बन्यो, हिजोको दिनमा इन्डिसिजन क्यान्डल थियो भने आज चाहिँ एउटा बियरिस क्यान्डल बनेको छ। यो क्यान्डलभन्दा तलै क्लोजिङ दियो, सिनारियो अझै पनि अलिकति नेगेटिभ देखिन्छ। तर चाहिँ EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। यति बेला EMA 5 days छ 2700को लाइनमा, अहिले क्लोजिङ दिएको छ 2715। अझै पनि बजार त पोजिटिभ नै छ। भोल्युम हेर्ने हो भने एभरेज भोल्युम नै परेको छ, तर हिजोको भोल्युमभन्दा कम देखिन्छ। प्रोफिट बुकिङ हुँदाखेरि अथवा रेड क्यान्डल बन्दै गर्दा पनि भोल्युम थोरै घटे पनि भोल्युम चाहिँ अब एभरेज भोल्युम नै परेको छ। यहाँनिर चाहिँ प्रोफिट बुक नै हो भन्ने कुरा हामी हेर्न सक्छौँ, अनुमान गर्न सक्छौँ।
एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले बाइङतिरको मोमेन्टम आज कमजोर गरेको छ। हिस्टोग्राम मधुरो छ तर मुभिङ एभरेजको रेखाहरू बेसलाइनभन्दा माथि नै छन्। अझै पनि नेगेटिभ नै भइहाल्छ भन्ने नेगेटिभ सिग्नल भ्यालिड त भइसकेको छैन। आरएसआई हेऱ्यो भने 62 अलिकति माथि गएर थोरै तलतिर फर्किएको छ। अलिकति प्रफिट बुक चल्यो यसमा भन्ने अनुमान गर्न सकिन्छ। एडीबाट हेऱ्यो भने पनि थोरै डिस्ट्रिब्युसन चलेको छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि आज चाहिँ थोरै तल फर्किएको छ, तर स्ट्रेन्थ चाहिँ ज्यादा देखिँदैन। यो सेलरहरू त्यति धेरै एक्टिभ देखिँदैन यहाँनिर चाहिँ। सानोतिनो प्रफिट बुकिङ भए पनि मनी फ्लो चाहिँ त्यति धेरै बाहिरिएको छैन भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, किनभने हिजो पनि सेलिङ थियो, आज पनि सेलिङ थियो, तर चाहिँ यहाँनिर यो रेखा थोरै मात्र फर्किएको छ। स्ट्रेन्थ चाहिँ अलिकति नेगेटिभतिर कमजोर देखिन्छ मनी फ्लोबाट हेर्दाखेरि चाहिँ। अब अहिले इन्डिकेटर वाइज र क्यान्डल वाइज भल्युम वाइज हेर्दाखेरि त्यति बाइङतिरको स्ट्रेन्थ चाहिँ देखिएन। सिनारियो अझै पनि अलिकति नेगेटिभ देखिन्छ। अझै पनि प्रफिट बुकिङ सकिएको छैन कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। यसैलाई हामी 1 our time फ्रेममा हेरिहालौँ। सर्ट टाइम फ्रेममा 1 our time फ्रेममा हेर्दा आजको चारवटा क्यान्डलमा फर्स्ट क्यान्डल एउटा ग्रिन त बन्यो, तर यो पनि तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ, अलिकति बायर सेलर सहितकै क्यान्डल बनेको छ। सेकेन्ड क्यान्डल चाहिँ एउटा बियरिस माराबुजु क्यान्डल बन्यो। थर्ड क्यान्डल पनि बियरिस क्यान्डल बन्यो, यो चाहिँ अब EMA 5 डेजभन्दा तलै क्लोजिङ दियो। फोर्थ क्यान्डल हेर्ने हो भने एउटा स्पिनिङ टप टाइपको क्यान्डल बन्यो, यहाँनिर चाहिँ इन्डिसिजन देखिन्छ। तिनवटा क्यान्डल चाहिँ बराबर भोल्युममा आएको छ, ग्रिन रेड भोल्युम बने। लास्टमा चाहिँ भोल्युम सहितको एउटा ग्रिन क्यान्डल त बनेको छ, तर आफैमा इन्डिसिजन छ। EMA 5 डेजभन्दा तलै क्लोजिङ दिएको छ। सिनारियो अझै पनि अलिकति 10-20 पोइन्टको तल आउने सम्भावना चाहिँ देखिन्छ। 1 our time फ्रेममा एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले सेल सिग्नल दिइसकेको छ। हिस्टोग्राम आज रेड बन्यो, मुभिङ एभरेजको रेखाले पनि बियरिस क्रसओभर गरेको देखिन्छ। नेगेटिभ सिग्नल प्राप्त भइसकेको छ। आरएसआईबाट हेऱ्यो भने 59, यो पनि अब ओभरबट जोनबाट फर्किएको रहेछ। अब यो एरियामा पुगिसकेपछि त यो फर्किनु नै पर्ने थियो, त्यो कारणले गर्दा करेक्सन आएको छ बजारमा। अहिले यति बेला 59मा देखिन्छ, तर करेक्सन आएर थोरै माथि फर्किन लागेको हो कि जस्तो चाहिँ सङ्केत देखिन्छ। अनि एडीबाट हेऱ्यो भने चाहिँ सर्ट टाइम फ्रेममा अलिकति डिस्ट्रिब्युसन त चल्यो, फेरि माथि फर्किँदैछ। अब फेरि डिस्ट्रिब्युसन अब रोकिन्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अलिकति नेगेटिभ एरियातिर फर्किएको छ, यो चाहिँ माथि डबल टप बनाएर तलतिर फर्किएको छ। अझै अलिकति चाहिँ यसमा करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब करेक्सन आइहाल्यो भने सर्ट टाइम फ्रेममा नजिकको सपोर्ट छ 2700को लेभल, यो भनेको EMA 20 डेजको रेखा छ। हामी यो 2700को लेभलसम्म वेट गर्न सक्छौँ। यदि योभन्दा पनि तलतिर आयो भने यति बेलाको यो टप यहाँनिर छ, यो भनेको लगभग 2670को लेभल र यो बेलाको एउटा यो स्याडोले बनाएको टप भनेको 2680। यदि बजार 2700मा पनि टिक्न सकेन भने 2670देखि यो 2680को लेभल चाहिँ अर्को स्ट्रङ सपोर्ट छ। बजार योभन्दा तल नजाला सायद। हामी चाहिँ अब यिनी एरियासम्म चाहिँ हामी वेट गर्न सक्छौँ। अब भोलिको दिनमा हामी अहिले त इन्ट्री गर्ने अवस्थामा त छैनौँ। अब हामीले चाहिँ वेट गर्नुपर्ने नजिकको बिन्दु भनेको सर्ट टाइम फ्रेममा हेर्दा पनि एउटा 2700को बिन्दु छ, त्यसपछि गएर हामी 2680 र 2670को लेभल चाहिँ हामी हेर्न सक्छौँ सर्ट टाइम फ्रेममा पनि। डेली टाइम फ्रेममै जाउँ। डेली टाइम फ्रेममा हेर्दाखेरि पनि अब अलिकति EMA 5 डेजभन्दा माथि नै छ। यसमा सपोर्टको लेभल एउटा EMA 5 days हुन जान्छ, यो पनि 2700को लेभलमा देखिन्छ। अब डेली टाइम फ्रेमबाट हेर्दा पनि हामी पहिलो सपोर्ट हेर्छौँ 2700। 2700 भन्दा पनि तल झर्ने सिनारियो देखियो भने चाहिँ यही नै हो, यो बेलाको टप अथवा यो बेलाको टप भनेको 2670देखि 2680को लेभल हामी यही बिन्दु कुर्छौँ। अब योभन्दा पनि तल आउने सिनारियो देखियो भन्दा 2650को लाइन छँदैछ, अर्को स्ट्रङ सपोर्ट EMA 20 days छ डेली टाइम फ्रेममा। अब योभन्दा धेरै तल नआउला मलाई लाग्छ। बजार चाहिँ यही 2670-80को लेभल र माथितिर चाहिँ अब 2760 हुने भयो अब चाहिँ, किनभने यसले चाहिँ लगभग यो पोइन्टलाई अब रेजिस्टेन्स बनाइसकेको छ। हिजोको क्यान्डलको हाई पोइन्ट 2760को लेभल, अब यही 2760 अथवा 2780 प्लस माथितिर तलतिर चाहिँ यो 2700 र 2670देखि 80को लेभल, यही बिचमा चाहिँ बजारले अझै केही दिन चाहिँ साइडवेज खेल्छ जस्तो चाहिँ अनुमान मैले गरेको छु। यो अनुमान मेरो विगतका दिनहरूमा पनि थियो, 2-3 दिन अगाडिदेखिको यही नै मेरो अनुमान थियो र आजको मेरो अनुमान पनि यही नै रहेको छ। बजार चाहिँ अझै पनि यसले थोरै करेक्सन चाहिँ पुरा गरेको छैन जस्तो चाहिँ मलाई लाग्छ। डेली बेसिसमा होस् या इन्ट्राडे बेसिसमा होस्, अझै एकचोटि चाहिँ यसले 2700 त्योभन्दा पनि तल लगभग 2670-80को लेभललाई टच गरेर बजार चाहिँ बल्ल माथितिर फर्किने सम्भावना चाहिँ मैले देखेको छु।
योभन्दा पनि धेरै तल प्यानिक भयो भने त 2650सम्म पनि आउन सक्छ, तर यति धेरै तल नआउला जस्तो लाग्छ मलाई चाहिँ। 2670-80को लेभलबाट चाहिँ बजार बिस्तारै यहीँबाट यस्तै 5-10 अङ्कको तलमाथि हुँदै अलिकति दुई चारवटा क्यान्डल यहाँ खेलेर अब यसले चाहिँ यहाँबाट हायर हाई बनायो, हायर लो, त्यसपछि फेरि अर्को एउटा हायर हाई अनि हायर लो, अब हायर हाई बनाएको छ, फेरि यहाँबाट अलिकति हायर लो बनाएर यो एरियातिर आएर चाहिँ अलिकति बजार चाहिँ यहाँबाट अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखेको छु। त्यसरी अलिकति पोजिटिभ सेन्टिमेन्टसहित हिजो अस्तिको भल्युम जसरी आएको छ त्यसै गरी अलिकति हाई क्याप चलेर बजार चाहिँ पोजिटिभ सेन्टिमेन्ट भयो भने यसले चाहिँ 2780 यो 2800को लेभल जुन छ रेजिस्टेन्स, योभन्दा अगाडिको स्ट्रङ रेजिस्टेन्स यसलाई पार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। होइन भने चाहिँ बजार फेरि केही समय यही ठाउँमा यही एरियामा अलिकति तलमाथि हुँदै साइडवेज खेल्ने सम्भावना चाहिँ धेरै देखिएको छ। तर लामो समयदेखि बजार साइडवेजमा छ। अब विभिन्न जुन बाह्य तत्त्वहरू छन् सेयर बजारलाई असर प्रभाव पार्ने तत्त्वहरू, ती सबै अहिले त पोजिटिभ अवस्थामै देखिन्छन् हरेक कुराहरू। र बजार अब घट्नुपर्ने अवस्था चाहिँ खासै केही पनि होइन, तर अहिले बजार बढ्न नसक्नुमा चाहिँ मेन कारण भनेको यही नै हो कि जब बजारले चाहिँ ठुलो अङ्कको वृद्धि लियो एकैपटक, त्यो बेला चाहिँ जो पहिला यो एरियामा फसेका थिए त्यो लगानीकर्ता जुन अपरेटरहरू भनौँ, अब उनीहरू पनि हरेक समय नै सफल हुन्छन् भन्ने त हुँदैन। यो बुलमा पनि कतिपय त यहाँनिर फसेका थिए, तिनीहरूले चाहिँ आफ्नो सावा कभर गरिसके, कति प्रोफिटमा भइसके। त्यो बेला कभर गरेको जुन अथवा बुक गरेको प्रोफिट थियो, त्यो प्रोफिट पैसा चाहिँ अहिले बजारमा भित्रिसकेको अवस्था छैन, किनभने अलिकति अर्थतन्त्र सुस्ताएको छ अथवा अगाडि बढ्न सकेको छैन। ठुला लगानीकर्ताहरूले चाहिँ लगानी गर्नको लागि आफ्नो सबै पुँजी चाहिँ बजारमा ल्याइसकेको अवस्था देखिँदैन। त्यो कारणले गर्दाखेरि पनि अब बजार त यो साना लगानीकर्ता सर्ट टर्म ट्रेडरहरूको कारणले त बजार बढ्दैन। कि चाहिँ यहाँनिर अब संस्थागत लगानीकर्ताको ठुलो प्रवेश हुन पर्यो, ठुलो पुँजी भित्रिएको हुन पर्यो, कि चाहिँ बाह्य लगानी आएको हुनु पर्यो, कि चाहिँ ठुला अपरेटरहरूले चाहिँ अलिकति लङ टर्ममा लगानी गरेर त्यसबाट चाहिँ अब प्लेस गरेर अरू एक्स्ट्रा लोन लिएर फेरि लगानी गर्ने वातावरण सिर्जना हुनु पर्यो। यी सबै कुराहरू चाहिँ बजारमा अब सबै प्रक्रियाहरूका कुराहरू छन्, सबै धेरै कुराहरू छन्। जति देख्दा बाहिर सजिलो हुन्छ त्यतिको सजिलो चाहिँ त्यहाँभित्र देखिँदैन, हुँदैन। जस्तै लोन लिने प्रक्रियामा पनि जति सजिलै बाहिर चाहिँ प्रचार प्रसार गरिन्छ त्यो प्रचार प्रसार चाहिँ भित्र जाँदाखेरि अलिकति झन्झटिलो हुने गर्छ। यी विविध कारणले गर्दा पनि मान्छेले लगानीकर्ताले चाहिँ सोचे जस्तो ऋण लोन पाउन नसकेको अवस्था अथवा लिन नचाहेको अवस्था, कतिपय अवस्था, यी विविध कारणले गर्दा चाहिँ बजार माथि जानको लागि चाहिँ अलिकति कन्फिडेन्ट प्राप्त गरिसकेको छैन बजारले चाहिँ। लगानीकर्ता पनि अब अलिकति ढुक्कसँग लगानी गर्ने वातावरण अझै पनि बनिसकेको छैन। जब बजारले यो 2700 2800को लेभललाई एकचोटि अलिकति बुलिस सेन्टिमेन्टसहित ब्रेकआउट दिन्छ अथवा अलिकति भोल्युम 10 15, अब 10 अर्ब 12 अर्बको त आइहाल्यो, 15-16 अर्बको भोल्युम बजारमा आउँछ, त्यसपछि फेरि लगानीकर्ताहरूले बिस्तारै बाहिर छरिएको पैसा पनि सेयर बजारमा भित्र्याउने अवस्था चाहिँ देखिन्छ। त्यसपछि फेरि बजारले चाहिँ एउटा अपट्रेन्ड चाहिँ लिन सक्छ अलिकति। अब 2900, 3000, 3200 कहाँसम्मको लिन्छ त्यो चाहिँ अब बजारको अवस्था हेरेर पछि नै अनुमान गर्ने कुरा भयो। तर अहिलेको अवस्था भनेको अलिकति बजारमा चाहिँ कन्फिडेन्ट लेभल आइसकेको छैन, यो अवस्था चाहिँ हामीले देख्न सकिन्छ। अब बजारमा लङ टर्मको लागि लगानी गर्ने समय त यही नै हो। योभन्दा धेरै राम्रो अवसर त फेरि नआउला। अब आइहाल्यो भने पनि अब अलिकति यही नै हो आउने लेभल भनेको 2540 45को लेभल धेरै तल आयो भने, योभन्दा पनि तल आयो भने 2430 अथवा 50को एरिया, यिनै 2400 2500 धेरै तल आयो भने, तर अब एउटा स्विङ एउटा अपट्रेन्ड नलिकन बजार यति धेरै तल आउँदैन। र अब बजारले फेरि एकपटक माथि अब 2800-2900को लेभललाई टच गरेर तलतिर आयो भने अब यसको लो पोइन्ट फेरि यही 2550तिरको हुन जान्छ। योभन्दा धेरै तल पनि सायद नआउला बजार यदि अपट्रेन्डमै हो भने चाहिँ। तर बजारले अब एउटा लामो बियरिस चक्र पुरा गरिसकेको छ, त्यो कारणले गर्दा अब बजार अपट्रेन्डमै जान सक्छ भन्ने अनुमान चाहिँ बजारबाट गर्न सकिन्छ। अब हामी इन्ट्री गर्नको लागि के गर्ने त भन्ने कुरा मैले भनिहालेँ। अब एकचोटि हामी नजिकको सपोर्ट हामी 2700 वेट गर्छौँ। यदि यहीँबाट बजार फर्किने सिनारियो भयो भने बिस्तारै इन्ट्री गर्न सक्छौँ। योभन्दा पनि तल आयो भने हामी अब 2670देखि 80कै लेभल टच गर्न सक्छ। यो एरियालाई चाहिँ हामी वेट गर्छौँ मेन इन्ट्रीको लागि चाहिँ। यहाँबाट बजार माथि फर्कियो भने एउटा स्विङ लिन सक्छ, यति बेला इन्ट्री गर्न सकिन्छ। होइन भोलिको दिनमा चाहिँ यसले यही EMA 5 days 2700लाई टच गरेर यसैलाई सपोर्ट बनाएर माथि जाने सिनारियो भयो भने चाहिँ अब आजको क्यान्डलको हाई जुन 2747 45को लेभल छ अथवा हिजोको क्यान्डलको हाई छ जुन 2760 यो 60 62 64को लेभल छ। यो 2760लाई अलिकति भोल्युमसहित ब्रेकआउट दियो भने फेरि हामी यो एरियामा चाहिँ इन्ट्री गर्न सक्छौँ। पोजिटिभ सेन्टिमेन्ट रह्यो भने चाहिँ यो रेजिस्टेन्सको लेभल चाहिँ ब्रेकआउट गर्छ होला यसपालि चाहिँ जस्तो लाग्छ मलाई। तर भोलि नै यो रेजिस्टेन्स ब्रेकआउट गर्ने गरी चाहिँ बजारमा कारोबार चाहिँ सायद नहुन पनि सक्छ। अझै 2-4 दिन चाहिँ बजारले यहीँनिर केही शक्ति सञ्चय गर्न सक्ने अनुमान चाहिँ मेरो रहेको छ। अब चाहिँ मैले आज बढ्ने मध्येको यो हाइड्रो पावर सेक्टरको अवस्था के छ र यसमध्येका दुई चारवटा कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राख्न सकिने अवस्था हुन सक्छ भनेर चाहिँ मैले दुई चारवटा कम्पनीको विश्लेषण पनि लिएर आएको छु। हाइड्रो पावर सेक्टरलाई हेरिहालौँ। हाइड्रो पावर सेक्टर लामो समयदेखि चाहिँ एउटा अपट्रेन्डमा छ। यो चाहिँ बाई सिग्नल भ्यालिड भएको धेरै समय भइसक्यो। यसले एउटा अपट्रेन्ड लियो, हायर हाई हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउँदैछ। आज चाहिँ यसले रेजिस्टेन्स फेस गरेको छ अथवा हिजोदेखि रेजिस्टेन्स फेस गरेको छ। आज एउटा डोजी क्यान्डल बनेको छ। यो क्यान्डललाई हेर्दाखेरि EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। EMA 5 डेजलाई सपोर्ट बनाएर माथि गएको छ। यसले चाहिँ एउटा अप ट्रेन्डमा एउटा रेजिस्टेन्स टच गरेर एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको थियो। लगभग यो पनि आफैमा इन्डिसिजन हो। त्यसपछिको अर्को क्यान्डल चाहिँ अब आज बुलिस या बियरिस क्यान्डल बनेको भए एउटा निश्चित भनौँ अथवा कन्फर्मेसन प्राप्त हुन्थ्यो भने आजको क्यान्डलले पनि कन्फर्मेसन प्राप्त भइसकेको छैन। यो पनि एउटा आफैमा इन्डिसिजन क्यान्डल छ। अब भोल्युम हेर्ने हो भने हिजोको क्यान्डलमा सेलिङ भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा बढी नै भोल्युम आएको छ। अब राम्रै प्रफिट बुकिङ भएको छ हाइड्रो पावर सेक्टरमा भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। आजको ग्रिन क्यान्डल बन्दै गर्दाखेरि भोल्युम अलिकति घटेर आएको छ। लगानीकर्ता इन्डिसिजन छन्, क्यान्डल पनि इन्डिसिजन देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अलिकति बाइङतिरको मोमेन्टम कमजोर गरेको छ। हिस्टोग्राम मधुरो भएको छ तर सेल सिग्नल प्राप्त भएको भने देखिँदैन। आरएसआई हेऱ्यो भने 68, यो बुलिस जोनमै देखिन्छ। थोरै करेक्सन आएर माथि फर्किने सिनारियो चाहिँ देखाएको छ। त्यति स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिँदैन। एडीबाट हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा लामो समयदेखि अकुमुलेसन नै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अलिकति चाहिँ आज सेलिङ आएको छ अथवा हिजोको रेड क्यान्डल आजको अलिकति इन्डिसिजन डोजी क्यान्डल, यी क्यान्डलहरूमा चाहिँ अलिकति सेलिङ आएको छ है भन्ने चाहिँ देखिन्छ। यति बेला 71मा छ तर स्ट्रङ सेल सिग्नल भने प्राप्त भएको देखिँदैन। तर मोमेन्टम अलिकति कमजोर छ, रेजिस्टेन्स नियरमा छ, रेजिस्टेन्स फेस गरिरहेको छ। यो एरियामा अब सप्लाई आउनु स्वाभाविकै पनि देखिन्छ। हाइड्रो पावर सेक्टरमा सप्लाई आएको छ। तर चाहिँ फेरि टप 10 गेनरहरू हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर सेक्टरका स्टकहरू नै परेको देखिन्छ। एक दुईवटा माइक्रो फाइनान्सका स्टकहरू परेका छन् भने अरू चाहिँ हाइड्रो पावर नै परेका छन्। अहिलेको सिनारियो कस्तो देखिएको छ भने लो क्याप अथवा अल्ट्रा लो क्याप स्टकहरूमा प्रफिट बुक गरेर बिस्तारै मिड क्याप र अलिकति फन्डामेन्टल स्ट्रङ अथवा हाई क्यापतिर लगानीकर्ता सिफ्ट हुँदै गरेका छन् कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। किनभने अब लो क्याप स्टकहरू धेरै माथि पुगिसकेका छन्, अलिकति मिड क्याप फन्डामेन्टल राम्रो कम्पनीहरू पनि तल्लो मूल्यमा देखिन्छ। त्यो कारणले गर्दा लगानीकर्ताहरू चाहिँ अब यतातिर सिफ्ट हुन लागेको जस्तो देखिन्छ। त्यही कारणले गर्दा अलिकति मिड क्याप कम्पनीहरूको चाम चाहिँ आज बजारमा राम्रो देख्न सकिन्थ्यो हाइड्रो पावर सेक्टरमा। यो सेक्टर रेजिस्टेन्समा छ, सप्लाई आयो भन्दैमा अब यसका सबै स्टकहरूको मूल्य घट्नुपर्छ अथवा घट्छ भन्ने पनि होइन। यो सेक्टरमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ, अझै पनि एउटा कन्फर्मेसन भन्ने प्राप्त भएको छैन, अब बढ्छ या घट्छ भन्ने कुराको। तर चाहिँ अब यसका विभिन्न स्टकहरूको मूल्य छ जुन धेरै घटेर बसेका छन्, कोही साइडवेज भएर ब्रेकआउट दिने तयारीमा छन्, कोही चाहिँ अब अलिकति अप ट्रेन्ड लिएर माथि जान सकिरहेको छैनन्, फन्डामेन्टली स्ट्रङ छन्। अब यस्ता कम्पनीहरूमा चाहिँ हामी बिस्तारै लगानी गर्ने बेला चाहिँ यही हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ कम्पनी हेरेर हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न सकिने अवस्था चाहिँ देखिन्छ। तर अलिकति हाइड्रो पावरको जुन चाम छ आजको अवस्था पनि हेर्दा लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अब हाइड्रो पावर सेक्टरले यो रेजिस्टेन्स एरियालाई पनि अब एक दुई दिन यहाँनिर साइडवेज बसिरहेको छ, यसले चाहिँ शक्ति सञ्चय गरेको हुनसक्छ, फेरि यसलाई ब्रेकआउट दिने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। होइन अब यसले भोलि EMA 5 डेजभन्दा तलै क्लोजिङ दिने सिनारियो रह्यो भने चाहिँ अझै 100 पोइन्ट जतिको चाहिँ तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 3700मा अर्को सपोर्ट छ, स्ट्रङ सपोर्ट, यो एरियामा आएर फेरि माथि जाने सम्भावना पनि रहन्छ। तर हाइड्रो पावरका स्टकहरू हेरेर हामी चाहिँ अब short term, mid term, long term सबै समयको लागि अथवा सबै टाइम फ्रेमको लागि चाहिँ हामी यसमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था देखिन्छ। अब चाहिँ मैले यो सेक्टर अन्तर्गतका कम्पनीहरू जुन वाच लिस्टमा राख्न मिल्ने कम्पनीहरू छन् अथवा आज अलिकति हलचल गरेका छन्, चल्न खोजेको देखिन्छ तर ठुलो अङ्कको वृद्धि भइसकेको छैन, ती कम्पनीहरूलाई आफ्नो वाच लिस्टमा राखेर हेर्न सकिन्छ कि जस्तो लागेर मैले चाहिँ कम्पनीको विश्लेषण पनि लिएर आएको छु, हेरिहालौँ। सुरुमा चाहिँ केकेएचसी, यो खानीखोला हाइड्रो पावर कम्पनी, यो चाहिँ लामो समयदेखि साइडवेज बसिरहेको थियो, एउटा अप ट्रेन्ड लियो, करेक्सन आयो, फेरि एउटा अप ट्रेन्ड लिएर करेक्सन आएर फेरि अर्को अप ट्रेन्ड लिएर यसले करेक्सन पछि चाहिँ साइडवेज बसिरहेको थियो। 2-3 दिनदेखि नै मैले यसलाई चाहिँ वाच लिस्टमा राखिरहेको थिएँ, तर चाहिँ आज यसले ब्रेकआउट दिएको छ राम्रो भोल्युम सहितको। एउटा सपोर्टभन्दा तल आउन मानिराखेको पनि थिएन, यसले लगभग 370 भन्दा तल आउन मानेको नै थिएन र यही एरियामा अलिकति साइडवेज तलमाथि हुँदै यही एरियामा चाहिँ रेड क्यान्डल लामो समयदेखि बनाइरहेको थियो, तर आज चाहिँ यसले राम्रो भोल्युमसहित ब्रेकआउट दिएको छ। तर चाहिँ तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ, स्ट्रङ भने त्यति देखिएको छैन, यहाँनिर सेलिङ पनि आएको छ भन्ने देखिन्छ, तर साइडवेज पछि आज मात्रै चलेको छ। अलिकति मूल्य वृद्धि हुँदा जुन आत्तिएका लगानीकर्ता अथवा धेरै समय होल्ड गरेका लगानीकर्ताहरूले चाहिँ यहाँनिर अलिकति प्रोफिट बुकिङ गरिसकेका छन् भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। एमएसिडीबाट हेर्ने भने एमएसिडीले अब सेलिङतिरको मोमेन्टम कमजोर गर्दैछ, हिस्टोग्राम छोटो हुँदै गएको छ, आज त धेरै नै छोटो भयो। यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा माथि नै छ, यहीँबाट माथि फर्कियो भने एउटा स्ट्रङ अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 56मा छ, आरएसआई पनि तलतिर आएर माथि फर्किएको छ, स्ट्रङ बुलिस जोनतिर प्रवेश गर्दैछ। एडीबाट हेर्ने हो भने यो स्टकमा लामो समयदेखि अकुमुलेसन छ, जब बजार साइडवेज भयो अथवा यसको मूल्य साइडवेज भयो, यो एडीमा पनि साइडवेज देखिएको थियो, अहिले माथि फर्किएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो चाहिँ एउटा ओभरसोल्ड जोनतिर भनौँ 27मा आएर माथि फर्किएको रहेछ, यति बेला 43मा छ। यसमा पनि बिस्तारै क्यास फ्लो इन्ट्री हुँदैछ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। इन्डिकेटर वाइज अब बिस्तारै बाई सिग्नल दिँदैछ, एमएसिडीले त बाई सिग्नल भ्यालिड गरिसकेको पनि छैन। अब मोमेन्टम अलिकति सेलिङतिरको कमजोर हुँदैछ, तर आजको मुभमेन्ट हेर्दाखेरि चाहिँ अब यसमा बिस्तारै पोजिटिभ सेन्टिमेन्ट आउँछ जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो चाहिँ लो क्याप मध्येको स्टक हो, 46,57,000 पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ, नेटवर्थ 83 रुपियाँ, पी रेसियो 117, रिटर्न अन इक्विटी 16को छ, रिटर्न अन एसेट्स 4को छ, ग्रोथ रेट माइनसमा छ 11। त्यति धेरै नराम्रो पनि भन्न मिल्दैन, इपिएस चाहिँ प्लसमा आएको छ। अब विगतका वर्षहरूमा यसको रिपोर्टहरू चाहिँ त्यति राम्रो थिएन कम्पनीको अवस्था भने अहिले बिस्तारै अब यसले चाहिँ प्रगति गर्दै गएको छ, ग्रोथ बढाउँदै गएको छ। अब बिस्तारै यसको नेटवर्थ पनि बढ्दै जाला, रिपोर्टहरू राम्रो हुँदै गएपछि, कम्पनीले ग्रोथ गर्दै गएपछि। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ फन्डामेन्टली ठिकै छ, 46,57,000 लो क्याप मध्येको अब यो सस्तो मूल्यमा छ, यो मूल्यमा चाहिँ यसलाई आफ्नो वाच लिस्टमा राख्न सकिने चाहिँ मैले देखेको छु। तर इन्ट्रीको लागि भोलिको दिनमा चाहिँ हामी 370देखि 300 लगभग 80को बिचको एरिया चाहिँ हामी यसलाई चाहिँ इन्ट्री पोइन्ट हेर्न सक्छौँ। स्विङ लोमा चाहिँ यो तल आउँदाखेरि इन्ट्री गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। 430, 475 रेजिस्टेन्सका लेभलहरू छन्। मलाई लाग्छ यसमा अलिकति राम्रो सेन्टिमेन्ट भयो भने चाहिँ यसले यिनी रेजिस्टेन्सका एरियाहरूभन्दा पनि माथि नै टच गर्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। यो कम्पनीलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सकिने चाहिँ देखिन्छ। अर्को छ पिएमएचपिएल। यो पिएमएचपिएल पनि लामो समयदेखि अप ट्रेन्डमा छ, यसले पनि एउटा बाई सिग्नल भ्यालिड गरेकै छ। अलिकति करेक्सन हायर हाई हायर लो, फेरि अब हायर हाई बनाएर एउटा अलिकति करेक्सन पछि आज एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ, तर यसको चाहिँ हायर प्राइस रिजेक्सन भएको छ, अलिकति सेलिङ पनि आएको छ, भोल्युमसहित कारोबार भएको छ। अब यसको एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले हिजोका दिनमा मोमेन्टम अलिकति कमजोर गरेको थियो, आज स्ट्रङ बाई सिग्नल देखियो। मुभिङ एभरेजको रेखाले पनि पोजिटिभ सिग्नल दिन्छ। आरएसआई हेऱ्यो भने 65, यति बेला अलिकति तल आएर माथि फर्किएको छ, स्ट्रङ बुलिस जोनमा देखिन्छ। एडीबाट हेर्ने हो भने यो स्टकमा पनि अब साइडवेज, त्यसपछि अकुमुलेसन र अब फेरि अलिकति करेक्सन पछि अकुमुलेसन सुरु हुन लाग्यो भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ 80मा पुगिसकेको छ, योभन्दा अगाडि चाहिँ लगभग 82मा पुगेर अब करेक्सन आएको रहेछ। अलिकति ओभरबट जोनमा चाहिँ पुगेको छ, यसलाई चाहिँ भोलिको दिनमा हामी वेट गर्न सक्छौँ। अब भोलि नै योभन्दा माथि नै इन्ट्री गरिहाल्ने अवस्था भने अलिकति देखिँदैन, करेक्सन थोरै अथवा यो स्विङमा अथवा भनौँ यो रेजिस्टेन्स ब्रेकआउट पछि यसलाई रिटेस्ट गर्न आयो भने जतिसुकै हामी 300को नजिकमा रहेर 300देखि 310को नजिकमा रहेर चाहिँ हामी यसमा इन्ट्री गर्न सक्छौँ। नजिकको रेजिस्टेन्स 340 छ, यो अगाडिको हाई यो चाहिँ अल टाइम हाई हुनसक्छ। योभन्दा माथि जाने सम्भावना चाहिँ मैले यसको देखेको छु, किनभने यो पनि अब अलिकति मिड क्याप मध्येको 1 करोड 10 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको पनि इपिएस प्लसमा छ। नेटवर्थ 86 रुपियाँ, पी रेसियो 108, रिटर्न अन इक्विटी छ 13को, ग्रोथ रेट अलिकति घटेको छ तर रिपोर्टहरू प्लसमा छ, फन्डामेन्टली ठिकै छ, मिड क्याप मध्येको स्टक हो। अब 300 लगभग 20को एरियामा चाहिँ यसको मूल्य रहेको छ।
अब अलिकति हाइड्रो पावरको अलि स्ट्रङ कम्पनीहरूको किता हेर्ने हो भने चाहिँ 3 करोड प्लसकै देखिन्छ। त्यो कारणले गर्दा यो चाहिँ अलिकति मिड क्याप मध्येको पर्छ। अब लो क्याप पछि चाहिँ मूल्य बढ्ने पालो चाहिँ यिनी कम्पनीहरूको आउँछ जस्तो चाहिँ मलाई लाग्छ। फन्डामेन्टल्ली पनि ठिकै छ र इन्डिकेटर वाइज पनि यसको सिनारियो चाहिँ पोजिटिभ नै देखिन्छ। अब भोलि लिने हो भने हामी स्ट्रङली स्टप लस राखेर हामी इन्ट्री गर्न सक्छौँ। यसमा चाहिँ लगभग 310देखि अब 300 यही 15-20को एरियामा चाहिँ हामी इन्ट्री गर्ने पोइन्ट चाहिँ हेर्न सक्छौँ र यसको स्टप लस चाहिँ 300को लेभलमा राखेर स्ट्रङली चाहिँ अब हामी बाई गर्न चाहिँ सक्छौँ। तर भोलिको दिनमा चाहिँ जतिसक्दो स्विङ लोमा आउँदाखेरि हामी इन्ट्री गर्ने विषयमा चाहिँ सोच्न सक्छौँ। एउटा अब अलिकति माथि गएर यो 340 रेजिस्टेन्स टच गरेर एकचोटि करेक्सन पनि आउन सक्छ। करेक्सन आइहाल्यो भने पनि यो रेजिस्टेन्स जुन ब्रेकआउट दिएको यो सपोर्ट हुन जान्छ। योभन्दा धेरै तल नआउला, 315 भन्दा तल आउने सम्भावना चाहिँ अलिकति कमै देखिन्छ। यसले चाहिँ अहिले अर्को हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। यसलाई वाच लिस्टमा राखेर भोलि नै लिनुपर्छ भन्ने होइन, सिनारियो हेरेर अलिकति जतिसुकै तल आउँदाखेरि चाहिँ यो कम्पनी लिएर मिड टर्मको लागि अथवा short term, mid term, long term सबैको लागि चाहिँ यो कम्पनी उपयुक्त छ जस्तो चाहिँ मलाई लागेको छ। आफ्नो वाच लिस्टमा राखेर थप अध्ययन गर्न सक्नुहुन्छ। अर्को छ बिएनएचसी। यो स्टकलाई हेर्दाखेरि यो पनि एउटा अप ट्रेन्डमा छ। यसले पनि अब दुईटा क्यान्डल ग्रिन, त्यसपछि रेड, फेरि ग्रिन रेड गर्दै एउटा अप ट्रेन्ड लिइरहेको छ। आज रेजिस्टेन्स ब्रेकआउट दिएको छ। एउटा भोल्युम सहित कारोबार भएको छ। सेन्टिमेन्ट चाहिँ यसको पनि पोजिटिभ देखिन्छ। एमएसिडीले पनि आज मोमेन्टम स्ट्रङ दिएको छ, बाई सिग्नल भ्यालिड गरेको छ। आरएसआई हेऱ्यो भने 65, यो पनि स्ट्रङली माथितिर लागेको छ, एकदम बुलिस जोनमा देखिन्छ। एडीबाट हेर्ने हो भने यो स्टकमा पनि अकुमुलेसन सुरु भयो, डिस्ट्रिब्युसन थियो तर अकुमुलेसन सुरु भयो भन्ने अनुमान गर्न सक्छौँ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 74मा पोजिटिभ एरियातिर फर्किएको छ, स्ट्रङ बुलिस जोनमा देखिन्छ। यसको चाहिँ 40 लाख पब्लिक सेयरको हिस्सा हो। यसको पनि प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसमा छ, नेटवर्थ त 84 84मा छ, पी रेसियो माइनस देखिन्छ, ग्रोथ रेट प्लसमा छ। अब यो कम्पनीको फन्डामेन्टली त त्यति धेरै राम्रो त भन्न मिल्दैन, तर नेटवर्थ 84 रुपियाँ अब झन्डै 100को नजिकमा त छ। अकुमुलेसन सुरु भएको छ। सस्तो कम्पनी, सस्तो भन्दा पनि लो क्याप मध्येको कम्पनी हो। अब 562मा छ, धेरै सस्तो त होइन, तर पनि अब यसको मुभ आउन सक्ने सम्भावना चाहिँ देखियो। यसले एउटा अप ट्रेन्ड लिएको, लामो समयदेखि अप ट्रेन्डमै छ। 580को लेभल एउटा रेजिस्टेन्स छ नजिकमा, त्यसपछि 620 र योभन्दा पनि माथि गयो भने त 680 90 लगभग 700 टच गर्ने सम्भावना चाहिँ यसको देखिन्छ। तर अलिकति समय लाग्न सक्छ। एउटा 620तिर, सरी 580तिर चाहिँ एउटा सप्लाई आउन सक्छ, अलिकति करेक्सन आउन सक्छ। यसलाई चाहिँ यही 540को नियरमा रहेर 520देखि 540को बिचमा चाहिँ यो रेन्जमा चाहिँ हामीले यसलाई इन्ट्री गर्न सक्छौँ। अलिकति यो पनि मिड टर्मको लागि, short term, mid term, long टर्मकै लागि भन्दा पनि ठिकै हुने देखिन्छ। बजार चाहिँ अप ट्रेन्ड लाग्दैछ, त्यो हुँदाखेरि चाहिँ यस्तो कम्पनीहरूको मूल्य चाहिँ अलिकति माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसलाई पनि आफ्नो वाच लिस्टमा राखेर थप अध्ययन गर्न सक्नुहुन्छ। अर्को छ बिएचएल, यो बलेफी हाइड्रो पावर। यसलाई पनि हेर्दाखेरि एउटा अप ट्रेन्ड लिएको छ यहाँदेखि यसले। अब यो बिचमा त एउटा अप ट्रेन्ड, त्यसपछि करेक्सन, फेरि अप ट्रेन्ड, करेक्सन, अहिले फेरि अप ट्रेन्ड अर्को हाई चाहिँ बनाएको छ। यसले रेजिस्टेन्स फेस गरेको छ। अप ट्रेन्डमा एउटा नेगेटिभ खालको क्यान्डल पनि बनेका छन्, सुटिङ स्टार टाइपको क्यान्डल लगातार बनेका थिए भने आजको दिनमा चाहिँ एउटा डोजी क्यान्डल बनेको छ, रेजिस्टेन्स फेस गरेको छ। तर यो नेगेटिभ क्यान्डल बन्दै गर्दाखेरि यो तल झर्न मानिरहेको छैन, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति पोजिटिभ मुभ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। भोल्युम हेर्ने हो भने ग्रिन क्यान्डलमा भन्दा यो रेड क्यान्डलमा चाहिँ भोल्युम घटेको छ, बेच्न इच्छुक छैनन् लगानीकर्ता भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। एमएसिडीले चाहिँ अलिकति मोमेन्टम कमजोर गरेको छ, बाइङतिरको थोरै सप्लाई आइरहेको छ भन्ने देखिन्छ। आरएसआई यति बेला 57मा छ, तल आएर थोरै माथि फर्किन लागेको चाहिँ देखिन्छ। एडीबाट हेर्दाखेरि यो स्टकमा लामो समयदेखि नै अब अकुमुलेसन छ भन्ने देखिन्छ। यहाँबाट अकुमुलेसन थियो, यहाँ साइडवेज छ। अब फेरि यसमा चाहिँ यतिकै सप्लाई त आउँदैन, एउटा मुभ लिएर मात्रै सप्लाई आउने सम्भावना हुन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो पोजिटिभ एरियातिर छ, यति बेला 69, यो स्ट्रङ बुलिस जोनमा देखिन्छ। अब इन्डिकेटर वाइज चाहिँ तत्कालै इन्ट्री गरिहालौँ भन्ने खालको स्ट्रेन्थ चाहिँ देखिँदैन एमएसिडीबाट, अन्य इन्डिकेटरबाट चाहिँ पोजिटिभ नै सिग्नल देखिन्छ। र क्यान्डल वाइज र भोल्युम वाइज हेर्दाखेरि पनि अब अलिकति इन्डिसिजन चाहिँ छ, भोल्युम घटेको छ, क्यान्डल इन्डिसिजन छ, रेजिस्टेन्स छ 387, अब यसले चाहिँ 390लाई ब्रेकआउट दियो भने एउटा 410 रेजिस्टेन्स छ, त्यसपछि गएर 430 योभन्दा अगाडिको हाई छ। अल टाइम हाई बनाउने सम्भावना चाहिँ देखिन्छ, जम्मा 18,28,000 पब्लिक सेयरको हिस्सा हो। तर यसको प्रमोटर अनलक हुने डेट पनि नजिकै छ, 2025 4 12, अझै 2-3 महिना बाँकी छ। यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, अब नेटवर्थ 50को, अन्य रिपोर्टहरू त माइनस छन्। अब त्यति धेरै राम्रो चाहिँ भन्न मिल्दैन, यो फन्डामेन्टली चाहिँ कमजोरै छ। यो अलिकति लङ टर्म मिड टर्मको लागि चाहिँ उपयुक्त देखिएन, तर सर्ट टर्मको लागि भने यसमा एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ देखेको छु। लो क्याप मध्येको अलिकति 2-3 महिना प्रमोटर अनलक हुने डेट बाँकी नै छ। राइट सेयर पनि यसको भरिसकेको छ, राइट सेयर खातामा आउन बाँकी नै छ, केही समय लाग्ने सम्भावना लाग्ने हुन्छ राइट सेयर आउन चाहिँ। त्योभन्दा अगाडि चाहिँ यसमा एउटा स्विङ चाहिँ आउन सक्छ जस्तो सम्भावना चाहिँ मैले देखेको छु, लगभग 430 450सम्मको। यसमा इन्ट्री गर्ने हो भने भोलिको दिनमा चाहिँ यही एरिया हेर्न सकिन्छ। अहिले 386मा छ, लगभग 370देखि 375को एरियासम्म आयो भने चाहिँ हामीले यसलाई इन्ट्री गर्नेतिर हेर्न सक्छौँ। यहाँनिर EMA 20 raise गरेको छ, ट्रेन्ड लाइन छ, योभन्दा तल चाहिँ यो पक्कै पनि आउँदैन होला। यो एरियातिर आयो भने चाहिँ इन्ट्री गर्न सक्छौँ। एउटा स्विङ चाहिँ यसमा पनि आउन सक्ने सम्भावना देखिन्छ। आफ्नो वाच लिस्टमा राख्न सक्ने स्टक चाहिँ यो पनि मैले देखेको छु। अर्को छ PPCL। यसलाई हेर्दाखेरि पनि एउटा अपट्रेन्डमा लागेको धेरै समय भयो, अहिलेसम्म अपट्रेन्ड लिइराखेको छ। एउटा अपट्रेन्ड पछि एउटा करेक्सन लिइसक्यो यसले, EMA 5 डेजलाई सपोर्ट बनाएर यहीँ क्लोजिङ दिएको थियो। आजको क्यान्डल भने इन्डिसिजन छ, यो पनि स्पिनिङ टप टाइपको क्यान्डल छ। बायर सेलरको अवस्था उस्तै देखिन्छ। भल्युम हेर्ने हो भने आजको ग्रिन क्यान्डलमा त्यति भल्युम परेन, हिजोको सेलिङ भल्युममा चाहिँ राम्रोसँग प्रोफिट बुकिङ भएको छ। एमएसिडीबाट हेर्ने हो भने बाइङतिरको मोमेन्टम कमजोर गरेको छ। हिजो आज यो हिस्टोग्राम मधुरो बनेको छ। आरएसआई हेऱ्यो भने 65 यति बेला तल आएर अलिकति माथि फर्किँदैछ। एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अकुमुलेसन नै छ भन्ने चाहिँ देखिन्छ, सप्लाई आइसकेको छैन, अलिकति डिस्ट्रिब्युसन भयो, थोरै माथि फर्किन लागेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा चाहिँ अलिकति यो नेगेटिभ देखिन्छ, यो चाहिँ ओभरबट जोनबाट फर्किएको छ 91मा पुगेर। अलिकति प्रोफिट बुकिङ चाहिँ देखियो। यसलाई चाहिँ अब आजै इन्ट्री गर्न हतार गरिहाल्नुभन्दा पनि अलिकति सिनारियो हेरेर थोरै चाहिँ तलतिर यो चाहिँ लगभग 300को नजिकमा आयो भने चाहिँ यसमा पनि इन्ट्री लिन सकिन्छ। 300कै नजिकमा नआउला, 300 320तिर, यो चाहिँ अहिले 335मा छ। 300देखि 320सम्मको एरियामा चाहिँ यसलाई इन्ट्री लिन सकिन्छ। बिस्तारै अब 367 यसको चाहिँ अलिकति रेजिस्टेन्स माथि पहिलो रेजिस्टेन्स त्यो देखिन्छ, त्योभन्दा नि माथि गयो भने अल टाइम हाई बनाउने भइहाल्यो। यसमा चाहिँ स्विङ अलिकति राम्रै आउला जस्तो लाग्छ मलाई पनि। यो पनि मिड क्याप मध्येको 96,25,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा देखिन्छ, -8को छ अनि नेटवर्थ चाहिँ 88 रुपियाँको छ। पी रेसियो माइनसमा देखिन्छ। यसले 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। अब फन्डामेन्टली अलिकति विक मध्येको, तर नेटवर्थ चाहिँ 88 रुपियाँ झन्डै 90को नियरमा छ, त्यति धेरै नराम्रो चाहिँ भन्न मिल्दैन। मिड क्याप मध्येको हो, 96,25,000, यो 1 करोडभन्दा कम किता भएको हाइड्रोहरूको त अलिकति मूल्य चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने अहिले बजारमा ठुलो मुभ आइसकेको छैन। हाई क्याप नचलेको अवस्थामा चाहिँ अब लो क्याप पछि चल्ने स्टकहरू चाहिँ यिनै नै हुन्। यसमा पनि इन्ट्री लिएर अलिकति राम्रो मिड टर्म अथवा सर्ट टर्म वा मिड टर्मको लागि राख्न सकिने स्टक चाहिँ मैले देखेको छु। यसको इन्ट्री पोइन्ट मैले भनिहालेँ, 310देखि 320को एरियामा चाहिँ हामी यसमा इन्ट्री लिन सक्छौँ। रेजिस्टेन्स छ 370 नजिकमा, त्योभन्दा पनि माथि गयो भने अल टाइम हाई बनाउँछ। एउटा स्विङ चाहिँ यसमा पनि खान सकिने देखिन्छ। आफ्नो वाच लिस्टमा राखेर थप अध्ययन गर्न सकिन्छ यसमा पनि। हस् त यो भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ यो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस पनि होइन। मैले आफ्नो अध्ययन गर्दै गर्दाखेरि अलिकति अप ट्रेन्ड लिएका, अलिकति बजारमा चल्ने खालको र चल्न सुरु गरेका, कोही करेक्सन पछि साइडवेज भएर ब्रेकआउट दिन लागेका, कोही अप ट्रेन्डमै अलिकति करेक्सन आएर फेरि अप ट्रेन्ड लिन लागेका अथवा अलिकति मिड क्याप मध्येका कम्पनीहरू राम्रो स्विङ आउन सक्ने सम्भावना चाहिँ देखेर मैले यो वाच लिस्टमा राखेको हुँ। यदि सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी अनुसारको थप अध्ययन गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्, हजुरहरूको लगानी सुरक्षित रहोस्। धन्यवाद।